सन्दीपलाई, हाम्रो राष्ट्रिय हिरो सन्दीपलाई कि जेल देऊ कि खेल देऊ, तर जालझेल चाहिँ नदेऊ। यति भन्छु म, यति नै हो। कि खेल देऊ कि जेल देऊ, तर जालझेल नदेऊ। यहाँ चाहिँ जालझेल बढी भइराख्यो, यो छिटोभन्दा छिटो टुङ्गिनु पर्थ्यो।
नेपाल एभरेस्टको देश भनेर चिन्नुभन्दा त छँदैछ, सन्दीप एभरेस्ट सँगसँगै देश सन्दीपको देशको मान्छे भनेर चिन्छन् बाहिर भनेर पनि सुन्नमा आयो। त्यसैले एउटा खेल जगतले, एउटा कलाकार हर जगतले चाहिँ एउटा नाम सम्झिने नाम सन्दीप। अब कानुनले जहाँसम्म अहिले बद्रीले भने जस्तै गल्ती छ जेल देऊ, छैन खेल देऊ, नत्र भने जालझेल नदेऊ, म पनि त्यही भन्छु।
अब त्यस्तो हो भने त त्यसको विरुद्धमा हामी सबै लाग्नुपर्छ। कुनै अभियन्ताले कानुनभन्दा माथि गएर दबाब दिएर अथवा चाहिँ कानुनलाई प्रभावमा पारेर यो किसिमको चाहिँ सन्दीपमाथि अन्याय भइरहेको छ भनेपछि त सबै बोल्नुपर्छ। तर त्यस्तो नहोला। सन्दीप बिनाको खेल त सन्दीप सहितको खेल त धेरै स्तरीय हुन्छ नि त। अरू विपक्षीहरूको पनि एउटा चाहिँ डर हो नि त सन्दीप त, होइन? सन्दीप को चाहिँ जुन बलिङ स्टाइल छ, जुन सन्दीपमा जुन अनुभव छ, इन्टरनेसनल गेमहरू खेलेको, अरू धेरै देशका इन्टरनेसनल खेलाडीहरूसँग सँगै चाहिँ सहकार्य गरेको जुन अनुभवको हिसाबले पनि सन्दीप एकदम महत्त्वपूर्ण खेलाडी हो। मायालाई दिने थिए फुल जस्तो जोबान भइसक्यो मेरो घरबार।
लगाइदिने थिएँ फुल जस्तो जमाना भइसक्यो मेरो घरबार। किनभने बद्री लस्टै चलाक पनि हो, बठ्याइ पनि छ बद्रीसँग, होइन? नेतामा हुनुपर्ने गुण पनि छ, मैले भन्न खोजेको त्यो हो, होइन? नेतामा हुनुपर्ने गुण एउटा कलाकारमा हुनु कि त्यो नराम्रो कुरा होइन नि। त्यस कारणले म त चाहन्छु
84मा नेता भएर आएको हेर्न चाहनुहुन्छ तपाईँ?
84मा भन्दा पनि अब विचलित नभइकन जुन लयमा छ त्यो लय नछोड्नु होला।
त्योभन्दा अगाडि
बद्री अब राजनीतिमा आउनुपर्छ भन्ने कुरा चाहिँ राजुले नबुझेर भने हो, होइन? नबुझेर भने हो। जस्तो किन भन्नुहुन्छ भने राजनीति के का लागि गर्ने, होइन?
सही है।
मैले राजनीति के का लागि गर्ने? यो देशमा मैले राजनीति मार्फत यो देशका लागि, देशका जनताका लागि केही गर्न सक्छु, केही गर्छु भन्ने उद्देश्यले मात्रै गर्ने हो नि। तर तपाईँलाई एउटा कुरा प्रश्न चाहिँ के राख्न चाहन्छु भने बद्री पंगेनी त एउटा सामान्य नेपाली नागरिक मात्रै भयो। गीत गाउने कुरा मेरो पेसा हो, त्यो बाहेक राजनीति गर्ने भन्ने कुरा चाहिँ अहिलेलाई चाहिँ छैन राजु। त्यसकारण साथीको नाताले भने होला।
होइन, म एउटा साथीको नाताले होइन, म साथीको नाताले के भने म शुभचिन्तक पनि हुँ, हर हमेसा म प्रार्थना गर्ने मान्छे हुँ बद्रीको, होइन? अहिले जुन हाँगो समातेको छ कि नसमाउनु, समासी नछोड्नु भन्ने।
सन्दीपलाई, हाम्रो राष्ट्रिय हिरो सन्दीपलाई कि जेल देऊ कि खेल देऊ, तर जालझेल चाहिँ नदेऊ। यति भन्छु म, यति नै हो। कि खेल देऊ कि जेल देऊ, तर जालझेल नदेऊ। यहाँ चाहिँ जालझेल बढी भइराख्यो, यो छिटोभन्दा छिटो टुङ्गिनु पर्थ्यो। यति मात्रै भन्न चाहन्छु।
अनि खेलको बारेमा तपाईँले धेरै जानकारी पनि लिनुभएको छ। सम्भवतः खेल मैदानमा सबैभन्दा धेरै कोही कलाकार पुग्नु भएको छ भने त तपाईँ पुग्नु भएको छ। र मैले त्यो खेल मैदानमा अन्तिममा यो छनौट खेलमा पनि तपाईँ पुग्नु भएको थियो र फाइनल त्यो छनौट खेलमा सम्भवतः सन्दीप त्यहीँ थिए र त्यहाँबाट बाहिर निस्किँदै गर्दा तपाईँले दुईवटा खेलाडीको नाम लिनुभएको थियो, याद छ होला?
होइन, यो म त हरेक खेलहरूमा चाहिँ पुग्छु, होइन? त्यहाँ दुईवटा होइन, अलिक धेरैको लिन्छु, किनभने म
त्यो दिन चाहिँ दुईजनाको बढी लिनुभएको थियो खेल।
त्यो चाहिँ बिर्सेँ मैले, त्यो चाहिँ बिर्सेँ
सन्दीपको एउटा नाम आएको थियो किनकि त्यहाँ त्यो दिन सन्दीपको बलिङ राम्रो पनि थियो।
होइन। मैले सन्दीप र उसको लिएको थिएँ, के अरे विनोद भण्डारीको लिएको थिएँ। तर विनोद भण्डारी त टिममा हुनुहुन्थेन, तर पनि मलाई विनोद भण्डारी एकदमै अनुशासित खेलाडी लाग्ने, मेहनती खेलाडी लाग्ने भएर विनोद भण्डारीको नाम म लिइराखेको हुन्छु। त्यो दिन चाहिँ सन्दीप र विनोद भण्डारी पनि हुनुपर्छ भन्नेमा थिएँ म। अर्को चाहिँ हाम्रो ऐरी, देवेन्द्र सिंह ऐरीको नाम लिएको थिएँ। हजुर,
ओके, त्यो मैले भन्न खोजेको चाहिँ अभाव कतिको देख्नु भएको छ T20मा यदि सन्दीप गएनन् भने या त्यो अब आजको फैसलामा सन्दीपको इन्ट्री भएन भने कतिको अभाव खेप्नुपर्छ नेपालले?
होइन, सन्दीप बिनाको खेल त सन्दीप सहितको खेल त धेरै स्तरीय हुन्छ नि त। अरू विपक्षीहरूको पनि एउटा चाहिँ डर हो नि त सन्दीप त, होइन? सन्दीप को चाहिँ जुन बलिङ स्टाइल छ, जुन सन्दीपमा जुन अनुभव छ, इन्टरनेसनल गेमहरू खेलेको, अरू धेरै देशका इन्टरनेसनल खेलाडीहरूसँग सँगै चाहिँ सहकार्य गरेको जुन अनुभवको हिसाबले पनि सन्दीप एकदम महत्त्वपूर्ण खेलाडी हो। त्यस कारण हामी आज सबैले आशा गरौँ शुभ खबर सुन्न पाइन्छ।
जस्तो नेपाली क्रिकेटमा जुन आशा र उत्साह थियो हैन, पहिला पनि योभन्दा अगाडि पनि पारस खड्काहरूले जुन खेलको त्यो एउटा रौनकता ल्याएका थिए, त्यसपछिको रौनकता सन्दीपबाट प्राप्त भयो भन्ने थियो। अहिले यो जुन वर्ल्ड कप केही बढी चर्चा हुँदै गर्दाखेरि एक दुई ठाउँमा मात्रै नेपालको नाम अगाडि बढ्न पाए पनि, एउटा दुईवटा गेम मात्रै नेपालले जिते पनि यो वर्ल्ड कप जिते बराबर हुन्छ भन्दै थिए। त्यहाँ एकजना वरिष्ठ मैले क्रिकेट खेलाडीसँग कुरा गर्दा चाहिँ यो जस्तो जतिसुकै अवस्थामा जहाँ पुगे पनि नेपालमा सन्दीप छ भनेर धेरैले त्यो महसुस गरेका छन्। त्यो 15 नम्बरमा नेपाल पर्नु पनि ठुलो कुरा हो, त्यहाँ सन्दीपको ठुलो हात छ। त्यो चाहिँ अभाव किन गरेर छन्, राज्यले नै महत्त्व नहेरेको हो कि भनिरहेछन्।
अदालती प्रक्रियाहरू, कानुनी प्रक्रियाहरू स्वाभाविक रूपमा चाहिँ हाम्रो देशमा चाहिँ अलिक झन्झटिलो छ। हामी सोझा नागरिकले बुझ्न सक्दैनौँ, हामी सोझो हिसाबले बुझ्न सक्दैनौँ। तर जेसुकै भए पनि मैले सुरुमै भने नि, सन्दीप चाहिन्छ। यदि सन्दीपले गल्ती गर्नुभएको छैन भने चाहिँ सन्दीप खेल्न पाउनुपर्छ। अब सन्दीप भयो भने चाहिँ टिम एकदमै मजबुत हुन्छ र हामीले धेरै अपेक्षा गर्न सक्छौँ, धेरै माथि जान सक्ने अपेक्षा हामी गर्न सक्छौँ। मलाई आशा छ।
सन्दीपले भने जस्तै कोही त्यस्ता अभियन्ताको कारण उनी यो जालझेलमा परेका छन्, अप्ठ्यारोमा परेका छन्। उनले त भनेको छ नि म एक यो महिला अभियन्ताहरूको जालझेलमा परेँ भन्नुभएको छ।
त्यस्तो चाहिँ मलाई थाहा छैन है, त्यस्तो नहोला।
उहाँले फेसबुकमै लेख्नुभयो कि त्यो।
अब त्यस्तो हो भने त त्यसको विरुद्धमा हामी सबै लाग्नुपर्छ। कुनै अभियन्ताले कानुनभन्दा माथि गएर दबाब दिएर अथवा चाहिँ कानुनलाई प्रभावमा पारेर यो किसिमको चाहिँ सन्दीपमाथि अन्याय भइरहेको छ भनेपछि त सबै बोल्नुपर्छ। तर त्यस्तो नहोला, कानुनले चाहिँ अब न्याय देला सन्दीपलाई भन्ने लाग्छ।
ओके, राजदाईको नजरमा के हो त यो विषय?
म त्यति खेलसँग सम्बन्धित छैन, तर एउटा नाम सुनेको, एउटा राष्ट्रिय नाम सुनेको खेलाडी होइन, अब अन्तर्राष्ट्रिय जगतमै नाम कलिएको मान्छे।
तैपनि सन्दीपको बारेमा त छ नि,
अस्ति डेभिड भाइले भन्नुभएको थियो, हाम्रो गायक डेभिड भाइले एउटा लेख्नु भएको छ, नेपाल एभरेस्टको देश भनेर चिन्नुभन्दा त छँदैछ, सन्दीप एभरेस्ट सँगसँगै देश सन्दीपको देशको मान्छे भनेर चिन्छन् बाहिर भनेर पनि सुन्नमा आयो। त्यसैले एउटा खेल जगतले, एउटा कलाकार हर जगतले चाहिँ एउटा नाम सम्झिने नाम सन्दीप। अब कानुनले जहाँसम्म अहिले बद्रीले भने जस्तै गल्ती छ जेल देऊ, छैन खेल देऊ, नत्र भने जालझेल नदेऊ, म पनि त्यही भन्छु।
त्यही भन्नु।
त्यति नै हो, कानुनभन्दा माथि कोही छैन। कानुनी प्रक्रियामा गइसकेका कुराहरू कानुनले छिटै न्याय देला भन्ने छिटो गर।
जे गर छिटो गर कि
ओके, एउटा प्रसङ्ग जोडिहालेँ। जस्तो बद्री दाईले सम्भवतः भरतपुरमा भएको एउटा विशेष कार्यक्रम, भरतपुरले पर्यटन वर्ष मनाउँदै गर्दाखेरि राजदाईको अहिले बसोबास स्थल पनि भरतपुर, त्यहाँ गएर तपाईँले एउटा नाम सम्बोधन गर्नुभयो, त्यसको एकदमै धेरै चर्चा पनि भयो। हुन त मिडियाहरूमा चाहिँ लोकस्वर सम्राट धेरैले भनिरहेको थिए, तर कलाकारमा औपचारिक रूपमा बद्री पङ्गेनीले लोकस्वर सम्राट भने भनेर त्यसको हेडलाइनै बन्यो, धेरै ठाउँमा समाचारै बन्यो। र अब चाहिँ कलाकारहरूले पनि राजुलाई लोकस्वर सम्राटकै रूपमा स्वीकारेछन् भनेर त्यसपछि चाहिँ प्रशंसा पनि हुन थाल्यो नि दाइ। त्यो खास तपाईँले त्यहाँ पुगेर त्यो प्रसङ्ग निकाल्नुको कारण के थियो?
होइन। यस्तो छ, अब राजु परियारको आवाजलाई मन नपराउने, माया नगर्ने सायद कोही पनि हुनुहुन्न होइन। अब एउटा सम्मान स्वरूप जसरी एउटा लोक स्वर सम्राट भनेर चाहिँ घोषणा गरियो, त्यति बेला सबभन्दा खुसी त म नै थिएँ। अब हुनसक्छ, अब मान्छेको मानव स्वभाव हुन्छ, कोही कसैलाई मन परेन होला, पर्दैन होला त आफ्नो ठाउँमा छ। तर कुनै व्यक्तिले मन पराए पनि नपराए पनि, स्वीकारे पनि नस्वीकारे पनि, अब लाखौँ दर्शक र श्रोताले राजु परियारको स्वरलाई साँच्चीकै एउटा लोक स्वर सम्राट भन्न मिल्ने, सुहाउने एकदमै चाहिँ जायज आवाज हो। त्यसो भए हुनाले मैले त धेरै अगाडिदेखि नै भन्दै आइराखेको छु, राजु परियार नेपाली लोकसङ्गीत क्षेत्रको एउटा बादशाह हो, एउटा चाहिँ नायक हो, एउटा स्वर सम्राट हो। अब एउटा लोकसङ्गीतको क्षेत्रमा चाहिँ अब फेरि स्वरको कुरा मात्र होइन, शब्दको कुरामा पनि, सुरको कुरामा पनि, हरेक कुरामा चाहिँ राजु परियार र अब्बल गायक हो।
सुरको पनि
त्यसो भए हुनाले म चाहिँ यो मुखले होइन, मनदेखि, पवित्र मनदेखि राजु परियारको चाहिँ यो जुन घोषणा भयो, यो सम्मान चाहिँ म हिजो पनि गर्थेँ, आज पनि गर्छु, भोलि पनि गर्छु। अब कसैले कसैले गर्दैन, त्यो कुरातिर चाहिँ लागिराख्नु त्यो राम्रो होइन जस्तो लाग्छ मलाई।
अरूको चासो त हामीलाई मतलब होइन। त्यसपछि चाहिँ तपाईँलाई होइन, अब तपाईँले जब त्यो कुरा त्यहाँ स्टेजमा भन्नुभयो त्यसपछि धेरैले चाहिँ त्यसलाई अलिकति टिपोट पनि गर्नुभयो अनि यति मिला
हो होइन, तपाईँले भने जस्तै अब कहीँ कतै कोही कसैको मनमा चाहिँ अलिकति चित्त दुखाइ छ कि अर्थात् कसैले नस्वीकारेको हो कि भन्ने तपाईँको आशय हो होइन, तर चाहिँ जतिले बोल्नु भएको छ खुल्ला दिलले बोल्नु भएको छ भन्ने लाग्छ मलाई।
हो। त्यहाँबाट अब अझै तपाईँ पछि चाहिँ धेरैले भन्न थाले, फेसबुकमा लेख्न थाले, तपाईँले जब त्यो खुलेर भन्नुभयो कलाकारहरू अलि हिचकिचाउँछन् कि यस्तो कसैको प्रशंसा गर्न कोही राम्रो भन्न हिचकिचाउँछन्। बद्री पङ्गेनीका विशेषताहरू अर्कोले भन्यो भने मेरो चाहिँ म अलिक तल पर्छु कि भन्ने तरिकाले लाग्छन् कि यो फिल्डमा होइन।
हजुर होइन, एकदमै त्यो अब राजु परियारको विषयमा त्यो विवाद गर्ने विषय नै होइन, त्यो निर्विवाद।
जस्तो अब यहाँ यही कुरा जोडिहालेँ, तपाईँले त लोकस्वर सम्राटको त्यो उपमा पाउनुभयो, बद्री दाईलाई अझ जनवादी गायकको रूपमा पनि भन्छन्, लोक जनवादी गायक होइन। जनताले अहिले पनि सायद त्यो जनताको गीत कहिलेकाहीँ बजाउनु पर्यो भने लोकतन्त्रको होस्, गणतन्त्रको होस् कि सङ्घीयताको होस्, सबै गीत बजाउनु पर्यो भने बद्री पङ्गेनीको आवाजका गीतहरू सुन्नै पर्छ। चाहे के अरे त्रिशुलीमा बालुवा चालेका कुरा हुन् या चाहे गणतन्त्रका त्यो चाहिँ अवस्थाहरू फेरिएन भनेका कुराहरू, यी कुराहरूले चाहिँ कहिलेकाहीँ जनताका गायक हुन् बद्री पङ्गेनी भनेर फेरि अरूले किन स्वीकार्न सक्दैनन् दाइ?
सबभन्दा पहिला त म आफै क्लियर गरिदिन्छु, मेरो आफ्नो विषय क्लियर गर्छु पहिला। मलाई जे जे उपमाले यहाँहरूलाई सम्बोधन गर्नुभयो आम दर्शक महानुभावहरू, यहाँहरू मेरो अभिभावकीय भूमिका हुनुहुन्छ जहिले पनि, जब कुन अवस्थामा पनि यहाँहरूले दिनुभएको यो कुनै मान पदवी भन्दा नि मलाई स्याबासी हो, आशीर्वाद हो भन्ने मैले स्वीकारेको छु। यहाँहरूको जय होस्। म यहाँ मर्ने बेलासम्म पनि यहाँहरूको सेवा गरेर, साङ्गीतिक सेवा गरेर मर्न पाऊँ भन्ने मेरो चाहना हो। त्यस कारणले मलाई काले छोरा भन्ने नै हुन्छ होइन, लमजुङे छोरा भन्ने नै हुन्छ, नेपालकै एउटा छोरा भन्ने नै हुन्छ, अथवा मैले मेरो कर्म अनुसारको जे नामले बोलाउँदा पनि हुन्छ। म तपाईँहरूको भाइ छोरा हुँ, यहाँभन्दा एउटा गीत गाउँछु भन्ने मात्रै थाहा छ मलाई, अरू खास मलाई केही पनि थाहा छैन। गीत चाहिँ गाउँछु यति नै हो। तर जहाँसम्म बद्रीको मेरो प्यारो मित्रको जुन सवाल छ, बद्रीकै शब्द साँपट लिएर भन्ने हो भने स्वीकार्लान् नस्वीकार्लान् अरूले कसैले भन्ने सवालतिर भन्दा नि म आफैले कसरी स्वीकार्छु भने म चाहिँ त्यति राजनीति बुझ्दिनँ होइन, मैले बुझ्दिनँ पनि, तर बद्रीले चाहिँ एकदम बुझेको हुनाले साँच्चै उसलाई मैले एउटा नेताको लक्षण बोकेको एउटा गायकको रूपमा हेर्छु मैले। साँच्चै हो, साँच्चै यो कसैले नस्वीकार्नु त अलग कुरा हो, तर नेता हुनु कलाकार हुनु त्यो फरक कुरा खासै होइन जस्तो लाग्छ मलाई। गणतन्त्रको गीत गाउँदैमा उसलाई नकार्ने अथवा त्यो पद नदिने भन्ने कुरा हुँदैन। जसले जे कर्म गरेको छ उसलाई त्यही कुराले सम्बोधन गर्दा राम्रो हुन्छ।
जस्तो हामीले प्रतिष्ठानकै कुरा जोडौँ, जब बद्री दाई आइसकेपछिको सिङ्गो कलाकारिता, कलाकारहरूले आफ्नो अभिभावक पाएको महसुस त्यसपछिको नेतृत्वमा पाए होइन।
हो एकदम। हुन त हाम्रो संस्थापन कालदेखि नै सबै नेतृत्वहरू सफल हुँदै आउनुभएको छ, सबैलाई मेरो त्यत्तिकै सम्मान छ। म पनि पूर्व केन्द्रीय सदस्य भएको नाताले र त्यो भित्र बस्नु बाहिर बस्नुको सवालै भएन, त्यो हाम्रो घर हो भन्ने हामीले सबैले बुझ्नुपर्छ। भित्र बसेर कार्य समितिभित्र बसेर म भित्रको म आधिकारिक भएँ अथवा बाहिर बसेर म त्यो भइनँ भन्ने सवालै आउँदैन होइन। त्यस कारणले त्यस पछाडिको जब कार्य मूल्याङ्कन त अब त्यहाँ आम श्रोता दर्शकले गरिराख्नु भएको छ र लोक दोहोरीसँग सम्बन्धित सब प्रत्येक व्यक्तिहरूले गरिराख्नु भएको छ, कसो कार्यकाल के कति भन्ने कुरा सबैको सफल छ, झन् विशेष सफल बद्रीको भएको छ।
अब यहाँ नेताको कुरा जोडिहाल्यो दाइ होइन, नेता नेतृत्व
होइन, मेरो भनेको अर्थ के हो भने म त्यति बोल्न आउँदैन होइन, होइन, चुप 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 चुप, किनभने बद्री लस्टै चलाक पनि हो, बठ्याइ पनि छ बद्रीसँग होइन।
होइन, म यसमा
नेतामा हुनुपर्ने गुण पनि छ, मैले भन्न खोजेको त्यो होइन। नेतामा हुनुपर्ने गुण एउटा कलाकारमा हुनु कि त्यो नराम्रो कुरा होइन नि। त्यस कारणले म त चाहन्छु
84मा नेता भएर आएको हेर्न चाहनुहुन्छ तपाईँ?
84मा भन्दा पनि अब विचलित नभइकन जुन लयमा छ त्यो लय नछोड्नु होला होइन।
त्योभन्दा अगाडि
त्यो लय यस्तो लय हो जुन लय छोडियो भने विचलित भइन्छ, छोडिएन भने सफल भइन्छ। तर खैर म त्यसमा त्यति चासो राजनीतिमा भन्दा पनि मेरो गायनमा भएको हुनाले बद्रीजीको दुवैतिर छ, त्यस कारणले दुवैतिर सफल हुनु होला मेरो शुभकामना बद्रीजी।
फेरि सबै नेतासँग सम्भवतः प्रिय भएको गायक पनि हुनुहुन्छ, कसैको कसैको आँखामा बिज्नुहुन्न कि?
ओ हो बद्रीको होइन, त्यो बिज्नु नबिज्नु भन्दा नि कलाकारितासँगै राजनीतिक रङ्ग बद्रीमा छ। त्यस कारणले म एकदम ढुक्क छु।
दाइ यो कुरा आइहाल्यो, तपाईँको प्रिय साथीले नै भन्नुभयो, हामीले त्यो सङ्केत केही देख्न पाउँछौँ? यहाँ धेरै साथीले मलाई यो प्रश्न गर्नु नै भनेको थिए अघि नै। आज बद्री दाईलाई चाहिँ 84मा हामी नेता देख्न पाउँछ कि पाउँदैन भनेर एउटा प्रश्न गरिदिनु, बरु समानुपातिकमै भए पनि देख्न पाउनु पर्यो भन्ने खालका धेरै हाम्रा सञ्चारकर्मीहरू छन् यहाँ।
होइन, यस्तो छ यो अब जुन उपमाका कुराहरू आए, जस्तो जनसङ्गीतका कुराहरू आए, जनसङ्गीतको तर्फबाट दिने कुनै उपमा हुन्छ भने जस्तो मभन्दा अग्रजहरूलाई दिइसकेपछिको मात्रै मैले पाउने हो। जस्तो उदाहरणकै लागि अब जीवन शर्मा दाई होइन, अब रामेश रायन दाईहरू, रामकृष्ण दुवालहरू, जेबी टुरीहरू जो स्वर्गीय पनि भइसक्नु भएको छ, मभन्दा धेरै अगाडिका धेरै कलाकारहरू जसले नेपालको राजनीतिक परिवर्तनका लागि अर्थात् चेतनाका लागि निरन्तर रूपमा चाहिँ आफ्नो जीवन समर्पण गर्नुभयो, उहाँहरूलाई सम्मान गर्दै उहाँहरूपछि धेरै पछि मात्रै म चाहिँ एउटा सामान्य विद्यार्थी हुँ।
यहाँ एउटा प्रश्न जोडिहालेँ, जस्तो 62-63को आन्दोलन सफल पार्न कोही कलाकार मैदानमै उत्रेर चाहिँ देखिएका थिएन, त्यो बद्री पंगेनी हो भनेर त केही दिन अगाडि प्रचण्डले तपाईँले भाषणमै राखेर भन्नुभयो नि।
त्यसलाई होइन, अब यस्तो छ, अब त्यो जस म चाहिँ त्यहाँ सहभागी थिएँ, म जस्तै अरू धेरै कलाकार पनि हुनुहुन्थ्यो। अब म अलिकति अग्रभागमा देखिएँ होला, त्यो फरक कुरा हो, त्यसलाई छोडौँ।
तपाईँले त सिर्जना गरेर गर्नुभयो नि त त्यहाँ आन्दोलन,
त्यो चाहिँ गरियो, त्यो गरियो, ठिक छ, त्यसलाई। अर्को चाहिँ राजुजीले अघि कस्तो मजाको कुरा गर्नुभयो, म त्यति राजनीति बुझ्दिनँ भन्नुहुन्छ होइन, तर मलाई चाहिँ ऊ खतरा लाग्छ फेरि राजनीतिमा होइन। हाम्रो चाहिँ जस्तो चुनावको बेलाहरूमा पनि कुराकानी हुन्छ, राजु त यस्तो मान्छे हो कि अब कुन पार्टीले कति सिट ल्याउला, कहाँ कसले जित्ला भन्ने कुरामा मलाई भन्दा बढी उसलाई ज्ञान हुन्छ कि, एकदमै ज्ञान हुन्छ। अब भनौँ न लमजुङकै विषयमा त झन् अझै बढी थाहा हुन्छ। अब बाहिर देखिँदाखेरि म देखिए पनि राजनीति बुझेको, कहाँ कसरी कसरी चाहिँ राजनीति गर्नुपर्छ, कहाँ कसलाई समर्थन गर्नुपर्छ र कसको विरोध गर्नुपर्छ भन्ने राजुलाई बढी थाहा छ। राजुको एउटा चाहिँ राम्रो के छ भने विरोध नगर्ने, समर्थन मात्रै गर्ने, चुप्प गर्ने, भित्रभित्र गर्ने, एकदम चाहिँ एकदमै राम्रो छ उसको, एकदमै एकदमै क्षमता छ त्यसमा।
होइन, त्यो होइन,
त्यस कारण अब राजुले एउटा चाहिँ सही भनेको अहिले चाहिँ राजनीति नबुझेको चाहिँ कहाँनिर लाग्यो त भन्दाखेरि बद्री अब राजनीतिमा आउनुपर्छ भन्ने कुरा चाहिँ राजुले नबुझेर भने हो होइन, नबुझेर भने हो। जस्तो किन भन्नुहुन्छ भने राजनीति के का लागि गर्ने होइन, मैले राजनीति के का लागि गर्ने, यो देशमा मैले राजनीति मार्फत यो देशका लागि, देशका जनताका लागि केही गर्न सक्छु, केही गर्छु भन्ने उद्देश्यले मात्रै गर्ने हो नि।
सही है।
तर तपाईँलाई एउटा कुरा प्रश्न चाहिँ के राख्न चाहन्छु भने बद्री पंगेनी त एउटा सामान्य नेपाली नागरिक मात्रै भयो। अहिले जुन किसिमको हामीले चाहिँ एउटा शासन पद्धतिको अवलम्बन गरेका छौँ, जुन किसिमको कर्मचारी तन्त्र छ, जुन किसिमको चाहिँ एउटा राजनीति संस्कार छ, यही तरिकाले त बद्री पंगेनी त को हो र? तपाईँको वाइडेन आए पनि, सी जिनपिङ आए पनि, अर्थात् चाहिँ जोसुकै आएर यहाँको चाहिँ कार्यकारी प्रमुखै भएर चाहिँ एकदमै चाहिँ प्रत्यक्ष चाहिँ कार्यकारी प्रमुख भएर काम गरेर खोजे पनि यो किसिमको चाहिँ शासन पद्धतिले यो देशलाई कसैले केही गर्न सक्दैन।
नेपालमा राजनीति गर्नु
त्यस कारण मैले त झन् सक्ने कुरै भएन। त्यस कारण केही गर्नै सक्दिनँ भने म किन राजनीतिमा आउने? त्यसैले अहिलेसम्मको चाहिँ मेरो चाहिँ रुचि भनेको गीतै गाउने हो, कलाकारै बन्ने हो। हेर्नुहोस्, एउटा नागरिकको हैसियतले, एउटा राजनीतिक चेतनाको हैसियतले कहिलेकाहीँ अब कहिलेकाहीँ साथीभाइको नाताले, कहिलेकाहीँ मनै परेर, कहिलेकाहीँ केही अपेक्षा राखेर, व्यक्तिगत अपेक्षा होइन, देशका लागि केही अपेक्षा राखेर कसैको समर्थन गरिएला, कसैको गीत गाइएला, त्यो फरक कुरा हो। एउटा चाहिँ आफ्नो जानेकै गीत गाउने हो। मैले गीत नगाएर अब मैले चाहिँ अब क्रिकेट खेलेर हुँदैन, फुटबल खेलेर हुँदैन होइन, अरू केही गर्न सक्दैन। त्यस कारण गीत गाउने कुरा मेरो पेसा हो, त्यो बाहेक राजनीति गर्ने भन्ने कुरा चाहिँ अहिलेलाई चाहिँ छैन राजु। त्यस कारण त्यसैले अहिले साथीको नाताले भने होला।
होइन, म एउटा साथीको नाताले होइन, म साथीको नाताले के भने म शुभचिन्तक पनि हुँ, हर हमेसा म प्रार्थना गर्ने मान्छे हुँ बद्रीको, होइन। अहिले जुन हाँगो समातेको छ कि नसमाउनु, समासी नछोड्नु भन्ने
ठिक छ, त्यो अब
होइन, किनकि
हाँगा नछुटेछैन
त्यो
जुन मार्गमा छ त्यो मार्ग सफल होस्।
चाहिँ दुवै दाजुभाइले पनि त्यही गरौँ, केही छैन त्यो अहिले।
होइन,
एकैचोटि जाउँ एउटै पार्टी खोलेर
होइन, मेरो पार्टी भनेको त म चाहिँ प्रेमवादको मान्छे होइन,
त्यस्तो
प्रेमबाद पार्टी खोल्ने
ए ए
र म प्रेमिल संसार देख्न चाहन्छु, हर राजनीतिमा पनि प्रेमिल हुन संसार देख्न चाहन्छु।
अँ
प्रत्येक क्षेत्रमा माया प्रीतिको मात्रै कुरा हुन्, एकले अर्कालाई रेस्पेक्ट गरून् होइन, एकदम समान दृष्टि राखुन् भन्ने मात्रै चाहन्छु।
अँ
त्यस कारणले अब एक चिन्ता भनेको के हो भने देश रहोस्, देश रहे हामी सबै रहन्छौँ, शासन देश बनोस्।
देश बनोस् होइन।
यो दिनकै चाहिँ लर्कन लाएर एयरपोर्टमा सिमानातिर हाम्रो युवा साथीहरू देख्न नपरोस् भन्ने मात्रै चाहना हो, एउटा स्वच्छ आत्माले भन्नुपर्दा। त्यस कारणले मैले अघि बदले भनेको के भने मेरो मनले खाएको साथी, मेरो वचन हर वचनहरूलाई उसले सहज स्वीकार्ने साथी, भएको नाताले विचलित नहुनु।
Thank you.
Okay.
Kantipur party.